पन्जा रेडी छ, गोप्रो रेडी छ, मेरो ब्याग पनि रेडी छ, अर्को ब्याग पनि रेडी छ, जुत्ता पनि रेडी छ। अब लगाएर हिँड्नु मात्रै बाँकी। Hey guys, good morning, welcome to my first vlog. आज म चाहिँ दसैँको लागि घर जाँदैछु, म र मेरो साथी। अनि बाटोमा चाहिँ एकदम रमाइलो हुनेवाला छ, किनकि हामी भ्लग गर्दै जान्छौँ पहिलोपल्ट। म र मेरो साथी बाटोमा एकदम रमाइलो गर्दै नयाँ नयाँ सिनहरूको बारेमा पनि खिच्छु। यहाँबाट सिन्धुपाल्चोक लगभग 3 घन्टा जति लाग्छ बसमा जाँदा। हामी चाहिँ बाइकमा जान्छौँ, बाइकमा चाहिँ लगभग 2 घन्टा जतिमा पुग्छ होला। तर हामी चाहिँ बाटोमा चिया खाँदै, गफ गर्दै, चिया खाँदै हुन्छ नि, ठाउँ ठाउँमा हेर्दै जान्छौँ। त्यही भएर हामीलाई चाहिँ 3-4 घन्टै लाग्न सक्छ। अल राइट गाइज, अब म चाहिँ यहाँ घरबाट निस्केँ, बाइक मैले बाहिरै राखिसकेँ, घर जाँदैछौँ। ल गाइज, मेरो साथी पनि आइपुग्यो, राजेश।
हेलो, के छ यार?
ए बब्बाल, यो चाहिँ हाम्रो कपन हो है गाइज। यस्तै छ, अलिअलि जाम, अलिअलि धुलो, अलिअलि धुवाँ, अलिअलि हिलो, अलिअलि पानी, अलिअलि घाम, यस्तै छ यो कपन चाहिँ। ल गाइज, हामी तिनकुने आइपुग्यौँ। दसैँ लागिसक्यो तर यस्तो भिड छ क्या अझै पनि दसैँमा। अझ आज 24 गते भयो, 25, 26, 26 गते त फुलपाती हो। 26 गतेसम्म त खाली हुनुपर्ने काठमाडौँ, तर यति बेला पनि योभन्दा अगाडिको वर्ष अलिक खाली नै हुन्थ्यो, यसपालि चाहिँ अलिक भिड नै छ, किन मान्छेहरू घर अलिक कम गइरहेछन् कि जस्तो लाग्यो मलाई यसपालि। मेरो यो गियर लाग्दाखेरि हेर न, अहिलेको अहिले यस्तो कालो लागिसक्यो। त्यो त घर पुग्दा त पुरै कालो हुन्छ क्या यार जुत्ता। दसैँमा नयाँ जुत्ता किनेको त मतलबै भएन नि। जाममा परियो गाइज, let's go. जामबाट छुटेर निस्किँदा पनि पुरा पिन्जडाबाट निस्किएको जत्तिकै हुने क्या, लास्ट मजा आउने। ल सरर हावा, ओहो, मलाई सबैभन्दा भक्तपुरको मनपर्ने भनेकै यो रोड हो क्या, एकदम फराक पनि छ अनि सफा पनि छ, सफा सफा नै छ भनौँ न। हामी यो साँगा आइपुग्यौँ है। है हाम्रो एसियाकै होइन यो सबैभन्दा अग्लो शिवको मन्दिर, एसियाकै सबैभन्दा अग्लो शिवको मन्दिर। जय भोलेनाथ, सबैको रक्षा गरिदेऊ, मलाई चाहिँ 2-4 अर्ब देऊ। जय हो। साँगा ल यो दामी छ। अनि यहाँ माथिबाट चाहिँ पुलबाट चाहिँ त्यता जान मिल्छ, बाइकहरू बसहरू चाहिँ जाँदैन होला सायद, मलाई जहाँसम्म लाग्छ, किनकि त्यो पुलबाट झोलुङ्गे पुल हो त्यो। त्यो माथिको पुलमा जाने बाटो चाहिँ यही हो, यहाँबाट। नाकैमा बुलकी यसपालि त घरबारै होला कि, झम्के फुली नाकैमा बुलकी यसपालि त घरबारै होला कि, चट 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 घरको सानो बर्खामा छुँदैन, ए पाराले घरबार हुँदैन। ऐ ऐ ऐ पछाडि राजेशले बबाल म्युजिक पनि दिइरहेछ, गीत पनि गाइरहेछ।
यता गयो भने सिन्धुली पुग्छ है गाइस, यता गयो भने सिन्धुली हो, अनि हाम्रो चाहिँ यता हो सिन्धुपाल्चोक। सुरुमा हामी बलेफी पुग्नु पऱ्यो नि त। अनि यो चाहिँ धुलीखेल हो है गाइस। धुलीखेल चाहिँ यो ओह्रालोको लागि फेमस छ, धुलीखेलमा ओह्रालो हुन्छ नि त। धुलीखेलको यो हुन्छ नि चिसो, यो गर्मी महिनामा चाहिँ यो चिसो चाहिँ मलाई बबाल लाग्छ कि। यहाँबाट पँधेरो कि के थियो नि खै, ए यहाँ रहेछ पँधेरो। अल राइट गाइज, हामी जिर्किलो आइपुग्यौँ। जिर्किलोको बजार हो यो। बजार पनि के भन्नु, चार पाँचवटा घर त देखिन्छ। अनि यो काठमाडौँबाट आउने यता हो, अनि यताबाट हामी यता सिन्धुपाल्चोक जान्छौँ। जिर्किलो अब एकछिन हामी खाजा खानु पऱ्यो। ब्याग हामीले यता राखिसक्यौँ, हेलमेट। राजेश कतिको थकाइ लागेको छ?
एकदम गर्मी भएर कपडा सपडा खोलेर हामी
गर्मी भएर हामी फ्यानको मुनि बसिरहेछौँ है। पहाडै पहाडको बिचबाट ल रोड गइरहेको छ है, दामी हो क्या यो त। पहाडलाई फुटाएर रोड बनाएको रहेछ, दामी हो। यहाँ चाहिँ प्रत्येक होटलहरूमा चाहिँ माछा नपाउने भन्ने चाहिँ हुँदैन। यहाँको लोकल माछा भन्छ नि, तर यहाँ चाहिँ लोकल चाहिँ हुँदैन। यो काठमाडौँतिर तराईतिरबाटै आएको माछा हो। अनि यो चाहिँ इन्द्रावती खोला दामी छ नि यो त। कता बगेको हो यो खासमा?
अस्ति मेलम्चीको बाढी आएको सबै यो घरहरूको उता यताको सबै डुबा खान खोले खान।
त्यो अलिअलि घर त लानै लागिसकेको थियो नि। पुरै यताबाट मेलम्ची यताबाट आयो होइन, अनि यता गयो। अल राइट गाइज, हामी बलेफीमा आइपुग्यौँ। यो चाहिँ के हो, बलेफी खोला होइन, यो बलेफी खोला। अब हामी सिधै गयो भने बाह्रबिसे तातो पानी पुग्छौँ, तर हामीलाई त्यता पुग्नु छैन, किनकि हामी त्यता जाने होइन, हामी यता जाने हो जलबिरीपट्टि। ओ यार स्याउहरू किनेर लानु पर्यो, मैले बिर्सिरहेँ यार। हेलो कुकुर, यहाँ माथिबाट पहिला त ढुङ्गा खस्या खस्या गर्थ्यो, अहिले चाहिँ खसिरहेको रहेछ। अहिले कोही हदसम्म ठिकै रहेछ। यही हो है हाम्रो अफ रोड। ओहो मेरो सेतो जुत्ता त यार कालै हुन्छ क्या हो। चढ्यो चढ्यो, मेरो घोडा जतिकै छ नि यार एनएस त। ए घोडा जतिकै कुदिहाल्छ नि यो त। अहिलेसम्म यसले धोका दिएको छैन मेरो एनएसले, घोडा जत्तिकै हो। ल गाइज, ए हो यी हाम्रो त यात्रा यस्तो छ अहिले। खत्तम यार बाटो, यो सेतो जुत्ता त मेरो कालै होला जस्तो छ। ओइ ए भेडा आयो भेडा, ए भेडा भने त सुँगुर पो रहेछ यार। ल ल यस्तोमा त डट बाइक ल्याउनु पाए पो मस्त आउँथ्यो त। उताको बाटो ठिक रहेछ यार। ओइ ओइ
कालो भइहाल्यो।
जुत्ता त कालै भयो यार।
लास्टै गिलो रहेछ यार,
फस्छ होला।
फस्दैन। राइडर बबाल भएपछि त फस्ने चान्स कमै छ।
यही ढुक्क हो, यही ढुक्क हो।
आबुई
लडाउँदैन र फसाउँदैन भन्ने ढुक्क हो।
गाडी छ। ल बाई, ल पछि, ल बाई।
ल अब हामी नवमी दिन भेट्छौँ है त। राम्रोसँग।
ल गाइज, राजेशलाई मैले त्यहाँ ड्रप गरिसकेँ। अब मेरो सोलो यात्रा हो, अझै मेरो लाग्छ होला आधी घन्टा जति। अब त्यहाँ बाटो बनेको छ कि छैन हेर्नुपर्छ यार, नत्र बाइक तलै राखेर बुटुटु 11 नम्बरको गाडीमा कुद्नुपर्ने हुन्छ। सोलो यात्रा। बाटो चाहिँ लास्ट खराब नै छ क्या, मामफुली यस्तै छ कि। त्यो त बाटो राम्रो रहेछ भने त हामी घरसम्मै जान मिलिहाल्छ बाइकमै, तर मलाई जहाँसम्म लाग्छ भनेको छैन होला, हेरौँ के हुन्छ। नत्र त म त घरसम्मै जाने हो नि हामी, लड्दै भए पनि। ए बब्बाल सोलो चाहिँ बब्बाल मजा चाहिँ मजा आउने हो सोलो राइड गर्नलाई। जति कुदाए पनि भयो, जति कुदाए पनि भयो, बुनुनु एकदम। ल बाई, ल पछि, ल बाई।
ल अब हामी नवमी दिन भेट्छौँ है त। राम्रोसँग।
ल गाइज, राजेशलाई मैले त्यहाँ ड्रप गरिसकेँ। अब मेरो सोलो यात्रा हो, अझै मेरो लाग्छ होला आधी घन्टा जति। अब त्यहाँ बाटो बनेको छ कि छैन हेर्नुपर्छ यार, नत्र बाइक तलै राखेर बुटुटु 11 नम्बरको गाडीमा कुद्नुपर्ने हुन्छ। बाटो चाहिँ लास्ट खराब नै छ क्या, मामफुली यस्तै छ कि। त्यो त बाटो राम्रो रहेछ भने त हामी घरसम्मै जान मिलिहाल्छ बाइकमै, तर मलाई जहाँसम्म लाग्छ भनेको छैन होला, हेरौँ के हुन्छ। नत्र त म त घरसम्मै जाने हो नि हामी, लड्दै भए पनि। ए बब्बाल सोलो चाहिँ बब्बाल मजा चाहिँ मजा आउने हो सोलो राइड गर्नलाई। जति कुदाए पनि भयो, जति कुदाए पनि भयो, बुनुनु एकदम। बाटो चाहिँ अफरोड अफरोड टाइपको, तर चलाउनलाई बब्बाल मजा आउने यार, एकदम हुन्छ नि, लचक लचक पनि दिइहाल्ने, बब्बाल दामी लाग्यो मलाई त। तर असारमा मात्रै हो क्या यसले दुःख दिने, बाइकको टायरै गाडिन्छ यार असारमा, निकाल्नलाई हैरान हुन्छ। ल दामी यार, यहाँबाट चाहिँ बब्बाल रोड छ है गाइस, एकपल्ट भइसक्यो नि। यहाँबाट चाहिँ अलिक परसम्म भनौँ न मेरो घर जाने बाटोसम्म चाहिँ पिच नै छ, दामी हो। यति हो, यहाँ चाहिँ चलाउन एकदम बबाल मजा आउँछ पिच भएको कारण। ओहो के यार, रोडमा पुरै कुदिरहेको छ त नाङ्गै। Single ride, pitch road, yeah go bro go on. 64। ल यार, मेरो 60भन्दा माथि त नजाउँ जस्तो लाग्थ्यो, तर मेरो गाउँमा आइपुगेर होला मलाई अलिकति जोसै छुट्टै आइदिरहेको क्या। हेलो हेलो, चङ्गा उडाउँदै हो? चङ्गा उडाउँदै? अनि त्यसरी होइन नि त उडाउने, उल्टो भयो। तिम्रो घर कहाँ हो? ए यता हो। हामी अन्तिम अन्तिम चरणमा आइपुग्यौँ गाइस। अब मेन रोड भनेको यही हो। अब माथि बाटो बनेको छ भने चाहिँ हामी माथि बाइकमा जान्छौँ। अनि बनेको छैन भने मैले बाइक यहीँ च्याम्चे पर हाम्रो फुलममी हुनुहुन्छ, त्यहीँ छोडेर जान्छु, किन बाइक माथि बिच बाटा जङ्गलको छेउमा लगेर राख्नु र होइन। त्यही हो गाइज, ल टेक केयर गाइज। भयो भने म माथि आइहाल्छु होइन।